हाम्रो आधारभूत अस्पताल चुलाचुलीको
आपा यत्रो घर बनाउने पैसा हामीसँग भए के हुन्थ्यो होला है?
बनाउँथ्यो नि घर।
तातो छ है। ल यति भए।
अनि स्थानीय चुलाचुली हाम्रै आधारभूत अस्पताल यो ठाउँ भयो।
हेलो सेवाके सबैजनामा फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू देख्दै हुनुहुन्छ होला टक्क मेरो पछाडि हामी कहाँ आएको छौँ भनेर होइन। आज चाहिँ हामी यो हाम्रो चुलाचुली भरिको ज्येष्ठ नागरिक अनि पढ्ने विद्यार्थीहरूको आँखा शिविरले चाहिँ यहाँ आँखाहरू चेक गर्नुहुन्छ अरे, अपरेसनहरू गर्नुहुन्छ अरे भनेर हामीले चाहिँ यहाँ आपाहरूलाई ल्याइसकेको छौँ। आपाहरू चाहिँ भित्र गइसक्नु भएको छ अनि देख्न सक्नुहुन्छ हजुरहरूलाई हाम्रो चुलाचुलीको आधारभूत अस्पताल चुलाचुली 2 12 कोठेमा चाहिँ छ। कस्तो रहेछ त मैले पनि अहिलेसम्म प्रत्यक्ष आएर त हेरेको थिइनँ, आज नै हेर्ने मौका मिल्यो। मोबाइलतिर त देखिराखेको एकदम दामी रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। गाडीहरू पार्किङ गर्ने ठाउँ पनि खतरा ठुलो रहेछ है, अनि हल्का फुलबारी पनि रहेछ, उता सेक्रेटरी अङ्कलहरू हुनुहुँदो रहेछ होइन। हजुरहरूलाई म देखाउँछु, अलिकति ढिलो हुने रहेछ होइन, 10 बजे पुग्नुपर्छ, उपस्थिति भइसक्नुपर्छ भनेर चाहिँ सूचना राख्नु भएको थियो। अनि आपाले चाहिँ के भन्नुभयो भने 10 बजे त होला नि पुग्नुपर्ने त, तर अगाडि नै लाइन लाग्छ होला, छिटो जाउँ छिटो जाउँ भनेर हामी चाहिँ अलिक छिटो नै गरेर आएको छौँ होइन। ल साथीहरू तपाईँहरूलाई म देखाउने छु है त। यस्तो साथीहरू फुलबारी फुलहरू रोप्नै बाँकी रहेछ होइन। अनि यस्तो यस्तो राम्रो रहेछ एकदम। चुलाचुली आधारभूत अस्पताल चुलाचुली 2 इलाम देख्न सक्नुहुन्छ। हाम्रो आधारभूत अस्पताल चुलाचुलीको चुलाचुली 2 12 कोठेमा चाहिँ यो भवन छ। अनि आज चाहिँ यहाँ विराटनगरबाट आँखा शिविर आउनुहुन्छ अरे। अस्ति पनि आइसक्नु भएको, अस्ति चाहिँ के हो भने वडा वडामा राखेर चेक गरेर अनि समस्या भएको जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ आज यहाँ विशेष प्राथमिकताका साथ उपचार गरिनेछ साथीहरू। त्यस्तै लाग्यो मलाई होइन। सबै उता सेक्रेटरी बस्ने ठाउँ, उता सिलाम सागमा नेपालको झन्डा, यस्तो छ साथीहरू, एकदम राम्रो रहेछ। म त पहिलोचोटि यो भवनमा आउने, अस्पताल आउने मौका जुर्यो भनौँ न। अब चाहिँ म जान्छु भित्र, गाडीहरू पार्किङ गरिरहेको अवस्था। अब हामी चाहिँ प्रवेशद्वारभित्र छिर्दैछौँ साथीहरू। भाइहरू पनि आइसक्नु भएको छ, यता बिरामीहरू आइसक्नु भएको छ होइन। बाजे ढिलो पो भयो त नि, 10 बजे चाहिँ, 10 बज्न आँट्यो। भवन हाम्रो आपाले एकदम निहाल्दै हुनुहुन्छ। म सोध्नु पर्यो आपालाई कस्तो लाग्यो। आपा कस्तो लाग्यो आपालाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? खतरा भवन बन्ने गरेछ नि।
यो त अहिले त म त अहिलेसम्म यहीँ आएकै छुइनँ त, देखेकै छैन।
अन्त म पनि आएकै थिइनँ नि आपा।
ठुलो बनाउँछु त यहीँ आइपुगेकै छैन।
राम्रो लाग्यो?
राम्रो लाग्यो धेरै।
सुविधा रहेछ नि धेरै। हाम्रो उयो के भन्छ स्वास्थ्य बिमा पनि यहाँ चल्छ नि, यहाँ आएर रेफर गर्दा हुन्छ नि। लिफ्ट पनि पो रहेछ। ए लिफ्ट पनि रहेछ यहाँ त आपा, यहाँ त लिफ्ट पनि रहेछ। लिफ्ट यी ओ बिरामीलाई मात्र हेर्नु, तर यो नसक्नेलाई क्या, हिँड्नु नसक्नेहरूलाई लिफ्ट पनि रहेछ। धेरै सुविधा रहेछ नि आपा।
उँभो लानुलाई।
ल एकदम सुविधा रहेछ। भर्याङ पनि कति यो खुल्ला है। माथि जाँदैछु हेर्नु। ए यो त प्रशासन शाखा रहेछ, यो त जानु हुँदैन होला कि? ए जानु त हुन्छ होला। ल साथीहरू यता चाहिँ प्रशासन शाखा उल्टो देख्यो, बुझ्नु भएन होला होइन। एकदम राम्रो भवन चाहिँ त्यो चित्त बुझ्छ नि आपा। हाम्रो आपाले एकदम चित्त बुझ्यो अरे, राम्रो रहेछ, राम्रो रहेछ भन्नुहुँदैछ होइन। हामी चाहिँ डुल्दैछौँ ससुरा बुहारी। यता चाहिँ टक्क टक्क एक तला दुई तला, योसँग 3 तला हुन्छ। अनि जे होस् भवन चाहिँ एकदम राम्रो मेरो लागि चाहिँ होइन, मेरो जस्तो सोच अरूको हुँदैन। यो व्हिल चेयरहरू ल्याउने के केहरू ल्याउने ठाउँ होला, हिँड्ने ठाउँ भनौँ न होइन। भर्याङबाट बाइक, ए ओ my गोतुरु लभ, म त यताबाट निस्किनु पर्यो। हाम्रो आपा कहाँ गजबको रहेछ, गजबको। अब चाहिँ यताबाट जानुपर्ने हुन्छ।
टक्क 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 लाएर अब आएको बेला मजाले घुम्नु पर्यो नि त, किनभने यो हाम्रै चुलाचुलीको आधारभूत अस्पताल हो। घुमिसक्नुभयो?
माथि पुगेको छैन।
हापे माथि टाढमा पुग्नुभयो माथि? ए मुक्सु त अब निक्लिने बाटो छैन, नजानु। म त पुगेर फर्केको पो।
यता
अँ बाटै छैन। आफूलाई कस्तो लाग्यो अरे यो भवन?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
बनाउँदो रहेछ त।
आपा यत्रो घर बनाउने पैसा हामीसँग भए के हुन्थ्यो होला है?
बनाउँथ्यो नि घर यस्तो नभएर त अनि बाँसको बनाएको त
यस्तै बनाउनु हुन्थ्यो? पैसा भए पनि यस्तो घर चाहिँ आफूले बनाउनु हुन्न, म पत्याउँदिनँ।
हुन्थ्यो नि।
यो चाहिँ 100% गलत हो।
के न पैसा भएर के गर्नु न, पैसा
आपा मोबाइलमा देख्नु भएको नि होइन यो भवन त?
देखेन त,
देख्नु भएको थिएन? ए कस्तो सुन्दा चाहिँ नि आपा, सुन्दा चाहिँ कस्तो बनाएको जस्तो लागेको थियो होइन?
सुनेको मात्रै ठुलो
तपाईँले सुन्दा चाहिँ कस्तो बनाएको जस्तो लागेको थियो मनमा चाहिँ?
ठुलो बनाएको छ भन्थे अनि त्यही मात्रै सुनेको म त।
यस्तो यस्तो खालको।
अनि यहाँ त्यो दोबा त त्यतै होला भरेको त यस्तो भएछ।
आपालाई चित्त बुझ्यो है?
बुझेँ, यत्रो बनाउँदा त हुने रहेछ नि त मान्छेले,
हुने रहेछ नि, घुस नखाई काम गर्दा त हुने रहेछ नि यत्रो ठुलो होइन आपा?
नबनाउँदा पो
घुस खाएर पो यत्रो यत्रो बनाउँदो रहेछन् है।
नबनाउँदा पो केही हुँदैन, बनाएपछि त हुने रहेछ।
हो हुने रहेछ। 3 तला 4 तला नि आपा? 4 तलाको भवन।
माथिको
माथिको शुद्ध 4, योसँग 3 तला, उयोसँग 4 तला।
एक ताला दुई ताला तिन ताला।
4 तलै भनौँ न त अनि छँदैछ माथि। अब जानुपर्छ तल आपा, नाम टिपाउनु पर्छ, ओर्छ अलिक ढिलो हुन्छ।
यहाँको त अनि यो त सब सेन्टर हो नि त, पैसा पैसा पैसा।
हामी चाहिँ भ्रमण गरेर अब तल जाँदैछौँ। वाउ भन्ने लायकको रहेछ है साथी हो भवन चाहिँ। के गर्नु अब हामी चाहिँ तल लाग्दैछौँ, माथिसम्म हेऱ्यौँ डुल्यौँ के कस्तो रहेछ भनेर। एउटा चाहिँ ओम रहेछ, अर्को चाहिँ सिलाम साकमा होइन। जस अब भवन चाहिँ चित्त बुझ्दो रहेछ। चुलाचुली आधारभूत अस्पताल यतापट्टि पनि उतापट्टि पनि लेखेको रहेछ, देख्नु सक्नुहुन्छ। ज्येष्ठ नागरिक सूचना सूचना सूचना, निशुल्क आँखा शिविर निम्न स्थान मिति र समय शल्यक्रिया सहितको निशुल्क आँखा शिविर बस्ने भएकोले ज्योति ज्येष्ठ नागरिक तथा आँखाका रोगीहरूले उक्त शिविरमा समयमै सम्पर्क राखी मौकाको फाइदा उठाउनु हुन अनुरोध छ। मिति 82 जेठ 11 12 13, चुलाचुली आधारभूत अस्पताल चुलाचुली 2 इलाम, बिहान 10 बजेदेखि। अनि आयोजक चाहिँ विराटनगर आँखा अस्पताल विराटनगर मोरङ अनि नेपाल नेत्र ज्योति सङ्घ आँखा तथा कान उपचार केन्द्र इलाम, चुलाचुली आधारभूत अस्पताल चुलाचुली 2 इलाम, चुलाचुली गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय चुलाचुली इलाम। टक्क आजको कार्यक्रम चाहिँ यसभित्र रहेर सञ्चालन हुनेछ। अब डुल्नु रमाइलो लाग्दो रहेछ आपालाई। चुलाचुली गाउँपालिकाद्वारा सञ्चालित एम्बुलेन्सको नम्बर लिन चाहनुहुन्छ भने टक्क यहाँ हेर्नु होला साथीहरू, एम्बुलेन्स नम्बर। बुबु
त्यसो त गर्नु र।
बहिनीको भिडियोभित्र छिर्नु पर्यो नि त।
ल ल, छिरिसकेँ अब।
केही गन्थन गर्दै कहाँ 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 खानु?
यहाँ त कहिले खाएको छैन थुक्पा हो। पर चाहिँ मिठो बनाउँछ नि, बनाउनु त।
कहाँ निकै पर
पर जाने अलिक पर। त्यसमा हो के अरे
फेरि ढिलो हुन्छ ल बुबु, यतै खाइदिउँ ल।
यहीँ खाउँ, यहीँ खाने। ल
के के पाउँछ दिदी? ए के खाने बुबु?
पुरी तरकारी खाउँ होला हौ।
ल ल ल, कतै थुक्पामा मात्रै हाम फाल्नु नि।
हुन्छ।
ए हुन्छ। अब के गर्नु, हाम्रो अब चाहिँ भात खाएर आउनुभएको, हामी त कुचु कुचु खाइराख्नु हुँदैन, फेरि बुहारी मताएर मस्त खायो भनेर पनि भन्नु होला। म दरो बाबुलाई खाँदा खाँदै अ हुने गरी भरे खुवाइदिन्छु। आयो कस्तो हो शीतल खालको नि बुबु, अझै हावा सर।
बस्नु चाहिँ शीतल आज।
आज चाहिँ 1 र 6 को रहेछ, भोलि 2 र 5 को रहेछ, अनि पर्सि चाहिँ 4 र 3 रहेछ क्या।
त्यस्तो रहेछ।
11, 12, 13मा हो त्यसरी राखेको रहेछ।
पहिला हाम्रो बाबाको पहिला दिएको छैन भने त कार्ड।
दिनुभएको होला, उयो हरायो हो कि अब
पहिला बाबाको अपरेसन गरिसकेको।
अहिलेसम्म हाम्रो आपाको थाहा छैन।
ए हाम्रो त दुइटै गराएको अरे नि त।
दिपाको गर्नुभएको? ए
दुइटै गराएर पनि त्यति राम्रो देख्दैन क्या फेरि।
है, हस्पिटल चाहिँ कस्तो गजबको बनाएको रहेछ नि बुबु अस्पताल चाहिँ।
राम्रो बनायो।
पारा यस्तो छ नि।
भिडियोमा साह्रै लाज लाग्छ, के भएको
बुबुलाई लाज लाग्छ, झन् देखाइदिन्छु नि।
साँच्चै भनेको।
लाज लाग्ने मान्छेलाई झन् देखाइदिनुपर्छ कि बुबु, बानी हुन्छ क्या।
ल ल ल खाऊँ न अब ल।
त्यो खानु न एकचोटि, कसरी खानु हुँदो रहेछ।
त्यसो नगर न।
छिटो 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 छिटो।
ल खाएँ नि त ल मैले।
तातो छ है। ल यति भयो बुबुको लाज हट्यो नि त है।
मिठो रहेछ।
ल दामी दामी। म त सिसी गर्ने बानी छ कि जहिले सिसी गरिहाल्छु। बहुत मिठो रहेछ साँच्ची होला नि बुबु।
मिठो होइन।
अझै खानु नि? कयो यहाँ नि पक्के त भूत एकछिन ल अरे क्या। मिठो छ, ताजा ताजा। नमस्कार।
उद्घाटन भएको छ। अब भोलि 12 पनि छ, 13 पनि छ। अनि स्थान चाहिँ चुलाचुली हाम्रै आधारभूत अस्पताल यही ठाउँ भयो। समय बिहान 10 बजे। हाम्रो चाहिँ विराटनगरको डक्टरहरू हुनुहुन्छ, विराटनगरबाट नेपाल नेत्र ज्योति सङ्घ आँखा तथा कान उपचार केन्द्र इलाम छ। हामी यहाँ चुलाचुली छौँ, चुलाचुली गाउँपालिका। हस्, धन्यवाद।
मोतीबिन्दु त खासै धेरै छैन है,
ए
माथिबाट उँधो छोपेको छ। उँधो यसो यहाँ यताबाट त अलिक यो देखिन्छ।
तर उहाँको मोतीबिन्दु त्यस्तो धेरै छैन, अलिअलि त छ।
हजुर हजुर
मेबी गराउन सक्नुहुन्छ, गराउन चाहनुहुन्छ भने, तर अब अपरेसन पछि कतिको दृष्टि आउँछ त्यो अपरेसन पछि नै थाहा हुन्छ। अब उहाँको भित्र नसा हुन्छ कि नसामा समस्या देखिरहेछ हल्का, नसा सुके जस्तो छ।
हजुर हजुर।
र तपाईँ गराउन चाहनुहुन्छ भने गराउँदा हुन्छ। त्यो अपरेसन पछि थाहा हुन्छ कतिको दृष्टि बढ्छ, कतिको बढ्छ कि बढ्दैन भनेर।
ए तर अब मोतीबिन्दु छ भन्ने चाहिँ थोरै रहेछ, अब पुरै चाहिँ छैन रहेछ।
थोरै छ,
अब के गर्नुहुन्छ त?
त्यसो भए त अनि अलिक मैले के त म त बिन्दु नै होला यो।
अनि डक्टर त्यो नसा सुकेकोलाई चाहिँ अनि उपचार कसरी के गर्ने?
नसाको डक्टरलाई भेट्नुपर्छ। अब आँखाको नसाको डक्टर एउटा जलबिन्दु भन्छ कि ग्लोकोमा, त्यो जलबिन्दु जस्तो देखिरहेछ, त्यो जलबिन्दुको डक्टरलाई भेट्नुपर्छ।
आँखाको नसाको डक्टरलाई? हजुर।
अलिक ठुलो अस्पतालमा जानुपर्छ, यहाँ चाहिँ छैन।
ए यहाँ चाहिँ आउनु भएको छैन? ए भनेपछि अब
त्यसो
र मेसिनमा जाँच गर्नुपर्छ।
नगर्नु होला। तेरो अब हामी चाहिँ घर लाग्दैछौँ। हाम्रो आपाको चाहिँ अपरेसन गर्न परेन। किन परेन भन्नाले चाहिँ डक्टरले हेर्नुहुँदा चाहिँ होइन, डक्टरले हेर्नुहुँदा चाहिँ हाम्रो आपाको चाहिँ मोतीबिन्दु एकदम कम मात्रामा अनि जलबिन्दु होइन, अनि आँखाको नसा सुकेको, त्यही भएर चाहिँ अब मोतीबिन्दुको अपरेसन गर्दा पनि हुन्थ्यो। तर यो मोतीबिन्दुको अपरेसन गरेर पनि जुन उहाँको दृष्टि पहिलाको जस्तो नर्मल हुनु थियो त्यो हुन सक्छ पनि सक्दैन पनि। त्यही भएर तपाईँलाई इच्छा लागे गर्नु, इच्छा लाग्दैन भने नगर्नु भन्नुभयो। त्यही भएर हामी नगर्ने पऱ्यौँ। अनि आपालाई चाहिँ अब आँखाको नसाको डक्टरमा लानुपर्ने हुन्छ। अब हामी चाहिँ खाजा खाँदै घर जान्छौँ साथीहरू। आपा लास्टमा त गर्नु परेन नि, लास्टमा त गर्नु परेन नि।
गर्नु परेन अब, खै गराउँदा पनि हुन्छ, आफ्नो विचार भाव दसका समस्या हुन्छ, त्यो अलिक नसा समस्या जलबिन्दु कि के जस्तो पनि छ भन्छ नि त्यसले।
अब मोतीबिन्दु चाहिँ छैन, थोरै मात्रामा छ।
थोरै मात्र त्यस्तै हो। यो पातलो छ तर यसमा धेर छ, यसमा कम्ती छ।
अब ल साथीहरू, बसाइ मच्यो नि आपा टन्नै। हामी 9, 9:30 बजीतिर आएको, अहिले कति भयो? 4:30 हुन आँट्यो। अब खाजा खानुपर्छ पर स्वामी चोकमा थुप्पा स्वाम खाजा चाहिँ मायो।
अब त
आपा भोक लाग्यो?
लागेन होइन, भर्खर यो गेस्टीले कि पाचक हुँदैन मेरो, पस्दैन गर्दैन पेट। अब त्यत्रो सिधा
पच्दैन भन्नु, ग्यास्ट्रिकले पाचक हुँदैन अरे।
होइन के भयो त्यो। अब म त नभए त बिहानै भोक लाग्थ्यो, अहिले बिहान पनि भोक लाग्दैन साह्रो।
ल ल, आपाले छिट्टै जाँड खाइहाल्नुहुन्छ अनि भोक लाग्दैन। जाँड चाहिँ नखानु नि बिहान बिहान, ग्यास्ट्रिक हुन्छ नि।
त्यो मुङ्गो त
अन्त र चकिलो देख्नुहुँदैछ, चकिलो अहिले
चोकिलो होइन, दुङ्गो सफा अक्का खुङ्गो म भाप खप मुङ्गोको अहिले त अलिक पातलो भयो नि।
है भनेपछि औषधि।
त्यही दबाई मुङ्गो तर पियाको दबाई नि खै कसो दबाई त्यही फेर लगाइदियो न पिकोलो अर्को दिपासाइ खुङ्गोसान हुँदैन, अर्को अर्को मुङ्गो त त्यही पियाको म खुङ्गोसान।
ल ल ल, मिठो थुक्पा पाउँछ अरे आपा, आउनु थुक्पा खाएर जाउँ। अब मस्त तरिकाले थुक्पा खाने होइन, अनि जाने हो। रक्सी त होइन यो, चिसो चिसो रक्सी होइन। आपाले त रक्सी पो सम्झिरहनु भएको छ। खानु पर्छ। दामी छ त होइन आपा चाउमिन?
दामी
दामी।
हुन्छ उनिम्बन फाल्छ कि उमको भित्र भन्नु त।
लु चाख्नु त आपा, मिठो छ कि छैन?
ल।
हामी चाहिँ घर आइसकेको छौँ। हेर्नु केटाकेटीलाई नखोसाउ न, यिनीहरूले त खोसाएर ध्वस्तै के के गर्छु गर्छु। यहाँ आऊ, यिनीहरूलाई म एकछिन दुःख दिन्छु अनि यहाँ आऊ, यिनीहरू नखोसाउ, एकछिन यिनीहरूलाई दुःख दिनु परेन। यहाँ आऊ सन्धि। ल फेरि ठुलो, खै ठुलोहरूले मेरो च्यानलमा यो सेवा के भनेको सब नमस्कार भन।
नमस्कार।
हामी यसरी सधैँ खानु पाइराखौँ भन। खै हामी यसरी सधैँ खानु पाइराखौँ भन्ने
हामी यस्तो सधैँ खाइराख्नु।
पाऊ।
मलाई दुईटा।
यस्तो छ। अनि महँगोको लिएर कहाँ उभो लागिँदो रहेछ त? लु साइमी आऊ।
आमा मलाई दुईटा। मलाई पनि यस्तो
ए ल खै आसने आऊ, खै आसने।
म पनि दुईटा खानु देख्यो मलाई पनि
ल मिठो भयो कि भएन? ल ल, अब म बजार जाँदा रुने कि नरुने? नरुने। अरे खोकी लागेको के
भन्न आमालाई के भन्दै थिइस्? दुईटा दुईटा दिने अरे, निनीलाई पनि दुईटा दिने अरे।
खानेकुरा? म बजार जाँदा रुनुहुन्छ कि हुँदैन?
खानेकुरा कुनै किन हुँदैन?
खाने नखाने? ल ल खोलेर खाऊ। के भन, तिमीले पनि 5 रुपियाँ खाएको छौ, केही भन।
सब्सक्राइब गरिदिनु होला। Bye bye guys.
परेन। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला भन्दै बाई बाई।